कि अहिले सेयर मूल्यमा दबाव पर्नुको पछाडिका कारणहरू के के हुन् त? ती चुनौतीहरूलाई पनि हेरौं।
र यहाँ छ सबैभन्दा ठूलो चिन्ताको विषय। ब्याङ्कको खराब कर्जा, जसलाई नन पर्फर्मिङ लोन वा एनपिएल भनिन्छ, त्यो बढेर 4.31% पुगेको छ। याद गर्नुहोस्, गत आर्थिक वर्षको अन्त्यमा यो जम्मा 3.39% थियो। यो जुन वृद्धि छ नि, यही नै हो लगानीकर्ताहरूले सबैभन्दा नजिकबाट निहालिरहेको रेड फ्ल्याग।
अब यो एनपिएल भनेको के हो? एकदमै सरल भाषामा भन्दा यो त्यस्तो ऋण हो जसको सामा ब्याज ऋणीले समयमा तिरेको छैन। जब यो अनुपात बढ्दै जान्छ, यसले ब्याङ्कको नाफालाई सिधै असर गर्छ र भविष्यमा नोक्सान हुने जोखिम पनि बढाउँछ।
हो, यही खराब कर्जा बढेको सिधा असर ब्याङ्कको नाफामा देखिएको छ। गत वर्षको यही त्रैमासको तुलनामा यसपालि ब्याङ्कको खुद नाफा घटेको छ। नाफा 2.06 अर्बबाट घटेर 1.76 अर्बमा झरेको छ।
अब यो सबै किन भइरहेको छ त? ब्याङ्कको व्यवस्थापनले चाहिँ यसको कारण बाहिरी वातावरणलाई देखाएको छ। उनीहरूका अनुसार देशको समग्र अर्थतन्त्रमा आएको सुस्तता, ऋणको मागमा कमी, सरकारी खर्च बढ्न नसक्नु र बजारमा पैसाको तलमाथि भइरहनु जस्ता कारणले ब्याङ्कको प्रदर्शनमा असर परेको हो। यी चुनौतीहरूको बीचमा हालसालै केही एकदमै महत्त्वपूर्ण घटनाक्रमहरू पनि भएका छन्, जुन लगानीकर्ताहरूले जान्नै पर्छ।
पहिलो कुरा, सञ्चालक समितिले गत आर्थिक वर्षको लागि 12.50% नगद लाभांश प्रस्ताव गरेको छ। अहिलेको बजार मूल्यको हिसाबले हेर्ने हो भने यो लगभग 2.5%को डिभिडेन्ड यिल्ड हो। यसले के देखाउँछ भने चुनौतीका बावजुद पनि ब्याङ्क आफ्ना शेयरधनीहरूलाई नगद प्रतिफल दिन प्रतिबद्ध छ।
अनि दोस्रो महत्त्वपूर्ण अपडेट, ब्याङ्कको नेतृत्वमा परिवर्तन भएको छ। अहिलेको यो चुनौतीपूर्ण आर्थिक अवस्थामा ब्याङ्कलाई सही दिशा दिन नयाँ अध्यक्ष नियुक्त हुनुभएको छ।
त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा एउटा लगानीकर्ताको लागि यसको मतलब के हो त? के देखिन्छ त समग्र चित्र?
ल, सारांशमा हेरौँ है। एकातिर हामीसँग एउटा यस्तो ब्याङ्क छ जसको ब्यालेन्स सिट बढिरहेको छ, जसलाई बजारको लिडर मानिन्छ र जसले लगातार लाभांश दिइरहेको छ। तर अर्को पाटो हेर्ने हो भने यही ब्याङ्क उच्च खराब कर्जा, घट्दो नाफा र देशको आर्थिक सुस्तता जस्ता गम्भीर जोखिमहरूसँग पनि जुधिरहेको छ। यो भनेको शक्ति र जोखिमको एउटा क्लासिक केस हो।
यसले हामीलाई एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। के नबिल ब्याङ्क एउटा विशाल संस्था हो जो एउटा अस्थायी आँधीबेहेरीबाट गुज्रिरहेको छ र छिटै पार लगाउला, वा अहिले देखिएका यी चुनौतीहरू कुनै गहिरो समस्याको